यो कोरोनाको पछिल्लो अवस्थालाई कसरी अवलोकन गरिरहनु भएको छ तपाईँले? जस्तो खोप लिएर आउने प्रक्रिया छ, उपचार पद्धतिमा सरकार कसरी अगाडि बढिरहेको देख्नुहुन्छ?
कोरोनाको अवस्था चाहिँ एकदम भयावह नै देखिन्छ। हुन त महामारी भन्ने बित्तिकै एउटा चाहिँ अत्यन्तै अप्ठ्यारो, एउटा कठिन पूर्ण अवस्था नै हो।
हजुर
अहिले हामीले जतासुकै समाचार सुन्ने हो, सामाजिक सञ्जालहरू हेर्ने हो भने हरेक दिन मान्छेहरूको मृत्यु भइरहेछ। अझै पनि मान्छे अक्सिजनको अभाव, बेडको अभाव, आइसियुको अभाव, अझै पनि मान्छेलाई अभाव भइरहेको छ। मान्छे उपचार नपाएर चाहिँ अकालमै ज्यान गुमाउनु परेको अवस्था चाहिँ अहिले पनि हामी देखिरहेका छौँ। र तपाईँले भने जस्तै अब यो खोप लाउने कुरा धेरै टाढाको विषय भयो। खोप त लगाउँदा राम्रो हो, तर अहिले मान्छेले खोप प्राप्त गर्ने भन्दा पनि अक्सिजनै प्राप्त गर्न नसक्ने जुन दयनीय जुन अवस्था बनेको छ, एकदमै दुःखदायी छ, एकदमै यो खेदजनक छ। र यसमा सरकार चाहिँ एकदमै चुकेको छ। सरकारले जुन एउटा अभिभावकीय जिम्मेवारी जुन लिनु पर्थ्यो, दुःखको बेला, अप्ठ्यारोको बेला, एउटा कठिन समयको बेला, वास्तवमा राज्य चाहिने भनेको, सरकार चाहिने भनेको नागरिकलाई दुःख, समस्या, आपद, विपदमै चाहिने हो।
हजुर हो, पक्कै पनि।
तर यस्तो बेला चाहिँ राज्य सरकार कतै पनि उपस्थित भएको देखिँदैन। हुन त दुःखद कुरा के छ भने अब समस्या कोरोना महामारीको छ, तर राजनीतिक दलहरू, सरकार कोरोनाको विषयमा भन्दा पनि सत्ताकै विषयमा चाहिँ लुसाचोडी चलिरहेछ। को सरकारमा जाने, को नजाने, कुर्सी कसरी टिकाउने भनेर कुर्सीको खेल बढी भइरहेछ। यो चाहिँ एकदमै दुर्भाग्य अवस्था छ।
जस्तो यति बेला त संसद बैठक बसेर कुन कुन क्षेत्रमा के कस्ता समस्याहरू भए, कुन प्रदेशमा कस्ता समस्या आए, त्यहाँ कसरी सम्बोधन गर्न सकिन्छ, कसरी मानिसको अब आम नागरिकको छिटोभन्दा छिटो उपचार गराउने भन्नेमा ध्यान केन्द्रित हुनुपर्ने हो नि त।
त्यसैले त्यही ठिक तपाईँले भनेको कुरा ठिक हो। यस्तो बेला राष्ट्रको समस्याको विषयमा सबै पार्टीहरू, सबै दलहरू, सबै पक्ष विपक्ष एकै ठाउँमा बसेर राष्ट्रिय समस्या समाधानको विषयमा एकमत हुनुपर्ने हो। र अहिले जुन कोरोना महामारी छ, त्यो महामारी नियन्त्रण कसरी गर्न सकिन्छ, जनतालाई बढीभन्दा बढी राहत कसरी दिन सकिन्छ, हस्पिटलको बेडमा छटपटाइरहेका मान्छेहरूलाई चाहिँ कसरी जोगाउन सकिन्छ, बचाउन सकिन्छ, त्यो विषयमा छलफल गर्नुपर्ने हो। तर त्यो छैन। अब नेपालको संसद त विघटनै भएको छ। विघटन नहुँदाखेरि पनि अस्ति केही दुई चार दिन चलेको संसदमा पनि खासै यो कोरोना महामारीको विषयमा छलफल भएको देखिएन। त्यहाँ पनि यही आपसी लडाइँ मात्रै तपाईँ देखियो। अब कस्तो तपाईँको अनौठो विडम्बनापूर्ण अवस्था छ भने नेपालको समस्याको विषयमा अमेरिकाको संसदमा छलफल भयो भनेर हामी समाचार सुनिरहेका छौँ।
हजुर हो।
नेपालको कोरोना महामारीको विषयमा बेलायतको संसदमा छलफल भयो। अब भने नेपालको विषयमा चाहिँ अमेरिका बेलायतको संसदमा चिन्ता हुन थाल्यो। अब हाम्रो नेपालमा कस्तो हुन थाल्यो भने नेपालका संसदहरू चाहिँ अदालतमा लाइन लागेर गएर अब अदालतले न्यायाधीशले छलफल गरिदिनु पर्ने भयो सांसदहरूको पद रहने कि नरहने भनेर। जनताको विषयमा संसदले छलफल गर्ने होइन कि संसदका विषयमा, संसदहरूको भविष्यको विषयमा चाहिँ अदालतमा न्यायाधीशले छलफल गर्नुपर्ने एकदमै दुर्भाग्यपूर्ण चाहिँ अवस्था वास्तवमा देशको आएको छ। त्यसैले यस्तो बेलामा चाहिँ मेरो आग्रह चाहिँ सरकारलाई, राजनीतिक दलहरूलाई, अरू सम्बन्धित पक्षलाई, सरकारी निकायलाई सबै मेरो आग्रह के हो भने यो महामारीसँग जुझ्ने बेलामा चाहिँ हामी फुटेर होइन, हामी जुटेर चाहिँ लड्नुपर्छ। र पहिला यसलाई परास्त गरौँ, मान्छेलाई जोगाउँ। मान्छे बाँच्यो भन्दा त्यसपछि विरोध गरे पनि भयो, सरकार चलाए पनि भयो, सरकार हटाए पनि भयो, अर्को नयाँ काम गरे पनि भयो, जे गरे पनि भयो। तर अहिलेको प्राथमिकता भनेको हामी सबैको चाहिँ कोरोना महामारीलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी यसलाई चाहिँ कम गर्न सकिन्छ, कसरी यसबाट जनतालाई बचाउन जोगाउन सकिन्छ, सबैको ध्यान चाहिँ त्यतापट्टि जानुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब एकातिर भन्ने हो भने पछिल्ला दिनहरूमा कोरोना सङ्क्रमणको सङ्ख्या केही कमी आएको भनेर पनि भनिएको छ। फेरि काठमाडौँ उपत्यकाका तिनै जिल्लामा निषेधाज्ञा झन कडा पनि बनाइएको छ र अर्को महत्त्वपूर्ण भनेको राष्ट्रपतिबाट अध्यादेश आएको छ, जुनसुकै बेला पनि स्वास्थ्य सङ्कटकाल लाउने भनेर। जस्तो यो पछिल्लो राजनीतिक गतिविधि एक हिसाबले बढिरहेको छ, जुन राष्ट्रपतिबाट जुन एउटा संसद विघटनको कदम चालियो, त्यसपछि भनौँ न विपक्षी दलहरूले राष्ट्रपति र प्रधानमन्त्री लगायत सरकारको जुन एउटा विरोधका कार्यक्रम पनि गरेका थिए, पुतला दहन जस्तो, त्यसलाई टार्गेट गरेर यो स्वास्थ्य सङ्कटकालको अध्यादेश ल्याइएको भन्ने एउटा भनाइ पनि छ। यसमा के छ तपाईँको धारणा?
होइन, यस्तो छ, अब राजनीतिक दलहरूले विरोध गर्न चाहे भनेपछि अब तपाईँलाई थाहा छँदैछ, जस्तो सुकै अवरोधका बावजुद पनि विरोध हुन्छ, सडकमा जुलुसहरू निक्लिन्छन्, टायर फालिन्छन्, राकाहरू जलाइन्छ होइन। त्यसैले चाहिँ त्यो कुनै अध्यादेशले चाहिँ जुलुसलाई रोक्न चाहिँ सक्दैन, आन्दोलनलाई रोक्न सक्दैन। अब पहिला पनि तपाईँले देख्नुभयो नि, अब पहिलाको सरकारले पनि कर्फ्यू लगाएको थियो, अब बाहिर निस्क्यो भने गोली हान्ने आदेश थियो, त्यही पनि त मान्छे त निस्किए नि त, हजारौँ लाखौँ मान्छेहरू सडकमा निस्के, लोकतन्त्र आयो, गणतन्त्र आयो।
हजुर
त्यसैले मलाई के लाग्छ भने अहिलेको विषयवस्तु त्यो होइन, अहिलेको विषयवस्तु कसरी जुलुस गर्ने, कसरी चाहिँ सडकमा गएर टायर बाल्ने भन्ने पनि प्राथमिकता होइन।
हजुर हो
त्यसलाई रोक्नको लागि चाहिँ सङ्कटकाल, स्वास्थ्य सङ्कटकाल लाउने भन्ने पनि यो पनि गलत हुन्छ, यो पनि गलत हुन्छ। त्यसैले यतापट्टि भन्दा पनि सङ्कटकाल त जुलुसलाई रोक्नको लागि भन्दा पनि कोरोना रोक्नका लागि पो सङ्कटकाल लाउनु पर्यो। स्वास्थ्य सङ्कटकाल लाउने हो भने पनि स्वास्थ्य सावधानी अपनाउनुको लागि, बढीभन्दा बढी चाहिँ जनतालाई सुरक्षित बनाउनुको लागि, बढीभन्दा बढी अझ यो के अरे स्वास्थ्य गतिविधिहरू चाहिँ सञ्चालन गर्नुको लागि यदि स्वास्थ्य सङ्कटकालको आवश्यकता छ भने त्यो ठिक छ। तर त्यसको बहानामा तपाईँले भने जस्तै स्वास्थ्य सङ्कटकालको बहानामा चाहिँ जुलुसलाई रोक्ने अनि कोरोनालाई चाहिँ आउन दिने, यो चाहिँ ठिक हुँदैन। त्यसैले मेरो आग्रह चाहिँ के हो भने अहिले चाहिँ धेरै भिडभाड गर्ने र तनाव गर्ने, लफडा गर्ने र सरकारले पनि खालि आफ्नो कुर्सी कसरी बसाउने भन्ने चिन्तातिर नलागेर अहिले त हामीले हाम्रो ध्यान त कोरोनामै हुनु पर्यो नि, कोरोना महामारीलाई नै कसरी समाप्त पार्ने भन्नेतिर बढी ध्यान दिनु पर्यो। र कोरोना महामारीलाई चाहिँ समाप्त पार्नको लागि, यसलाई चाहिँ उन्मूलन गर्नको लागि एकातिर त अहिले जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई बचाउनु पर्यो पहिला। जो बिरामी कोरोनाबाट सङ्क्रमित भइसक्नु भएको छ, जो हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ, उहाँहरूलाई बचाउनु पर्यो नम्बर एक कुरा चाहिँ। त्यतापट्टि चाहिँ पहिला ध्यान दिनु पर्यो। सबभन्दा पहिला चाहिँ जो सङ्क्रमित हुनुभएको छ उहाँहरूलाई बचाउनको लागि सबै लाग्नु पर्यो नम्बर एक कुरा चाहिँ।
हजुर।
त्यसपछि अरू बाँकी मान्छेलाई हामीले सूचना दिएर, एउटा सचेतना फैलाएर, जानकारी दिएर, धेरै भिडभाड नगरेर, अप्ठ्यारो मान्छेहरू चाहिँ एकदम हुलमुल नगरेर स्वास्थ्य सावधानी तपाईँको अपनाएर चाहिँ यसबाट सङ्क्रमित हुनबाट बच्नु पर्यो, दुईवटा कुरा। र तेस्रो कुरा चाहिँ हामीले खोप चाहिँ बढीभन्दा बढी मान्छेलाई खोप लाउनु पर्यो होइन। अब अहिले कस्तो देखिन्छ भने हामी अलिकति बढी अनुदान चन्दाकै भरमा चाहिँ हामीलाई इन्डियाले यति लाख दियो, चाइनाले यति दियो, अमेरिकाले यति दियो भन्ने भनेपछि हामी चाहिँ अहिले खालि चन्दा मात्रै मागिरहेका छौँ। अब चन्दा मात्रै मागेर त चल्दैन होला। त्यसैले चन्दा दिने कुरा पनि ठिक छ, म यसको विरोध गर्दिनँ फेरि, तर चन्दा दिएको खोपले चाहिँ आम नेपालीलाई नपुग्ने भएको हुनाले सरकारले चाहिँ खरिदै गरेर बढीभन्दा बढी खरिद गरेर छिटोभन्दा छिटो चाहिँ हामीले आम नागरिकलाई, हरेक चाहिँ व्यक्तिलाई चाहिँ खोप लगाउन सक्यो भने पक्कै पनि यसले अझ अलिकति कोरोना महामारी नियन्त्रणलाई चाहिँ मद्दत पुर्याउँछ, सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। त्यसैले सरकारको ध्यान चाहिँ यो खोपलाई छिटो आयात गरेर छिटोभन्दा छिटो बढीभन्दा बढी नागरिकलाई चाहिँ खोप लगाएर सुरक्षित बनाउनको लागि पहल गरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु।
अब हामीले अब आफै खोप उत्पादन गर्न सक्ने अवस्था नभइसकेपछि नेपाल सरकारले भारतबाट खोप किन्ने भनेर भनियो। जुन भारतबाट ल्याइएको खोप थियो त्यो 65 वर्षमाथि उमेर समूहकालाई एक चरणमा खोप लगाइयो, तर भारत आफै उच्च सङ्क्रमणमा परेपछि भारतले खोप दिन सक्दिन भनेपछि अब उनीहरूलाई दोस्रो खोप दिन सक्ने अवस्था छैन। जस्तो खोप अभियान सरकारले जुन उत्साहका साथ सुरु गरेको थियो नि, त्यो खोप अभियान सुरु गर्दाखेरि त एक प्रकारले भन्यो भने सबैमा आम नागरिकहरूमा उत्साह छाएको थियो। तर अब अहिले यसरी खोप प्रक्रिया अवरुद्ध भएको छ। अब पहिलो डोज लगाएको नै अब त्यो काम नलाग्ने अवस्थामा पुगिसकेपछि यो कतिको लापरवाही हो?
अनि यो त धेरै लापरवाही हो नि, यसमा त कुरै भएन होइन, किनभने त्यो धेरै नै लापरवाही हो। हामीले छिटोभन्दा छिटो खोप लगाउनु पर्थ्यो। तर यसमा मलाई लाग्छ भारतको विषयमा जस्तो भारतलाई गाली गरेर चाहिँ हामीले खोप प्राप्त गर्ने होइन, किनभने अब भारत आफै बढी सङ्क्रमणमा छ, आफै
यस्तो हो नि त, भारत आफै उच्च सङ्क्रमणमा परिसकेपछि भारतले दिन सक्दिन भनेपछि सरकारको दायित्व हो नि त खासमा त्यही अन्तर्गतका अरू खोपहरू अब भनौँ न बेलायतको बाट जुन प्याटर्न राइट लिएर भारतले उत्पादन गरेको हो भनेपछि त हामीले त्यो खोप त बेलायतबाट प्राप्त गर्न सक्छौँ भनेपछि त लिएर आएर आफ्नो नागरिकहरूको पहिलो डोज लगाएका नागरिकहरूलाई दोस्रो डोज त दिलाउन सक्नु पर्यो नि त सरकारले।
त्यही त। अनि मैले त्यही भने त्यही त। त्यसो भए होइन, पहिला त्यसो नेपालमा तपाईँले चाहिँ एकदम सही बुझ्नु भएको छ, सही कुरा गर्नुभयो। तर नेपालमा कस्तो पनि होइन, भारतले दिएन, खत्तम पार्यो हाम्रो छिमेकी देश भनेर भन्ने पनि बढी चलन छ। त्यो कुरा पनि भारतलाई दोष लाउने चलन पनि छ। हामी आफू केही नगर्ने। तपाईँले भने जस्तै हाम्रो सरकारकै कमजोरी हो नि त। हाम्रो सरकारले समयमै यसमा चाहिँ सावधानी अपनाएर समयमै यो कुरालाई बुझेर मध्यनजर गरेर हामीले अर्को देशबाट, बेलायतबाट त्यो खोप ल्याउनु पर्थ्यो।
हजुर
हाम्रो कमजोरी हो। तर हामी फेरि के भनेर हुन्छ, होइन भारतले दिएन, भारतले हामीलाई हेप्यो भनेर त्यस्तो नारा लगाइरहेको हुन्छ। किनभने भारत आफै पीडामा छ, आफै समस्या भएपछि उसले दिन सक्ने अवस्था भएन। त्यसैले तपाईँले भने जस्तै मेरो भनाइ पनि के हो भने भारतले दिन नसक्ने भयो भनेपछि अब त्यही कुरा हामी चाहिँ रोइ कराई गरेर बस्ने भन्दा पनि होइन, भारतले दिन सक्दैन भने हामीले बेलायतबाट के अरे हामीले त्यो खोप लिएर आउनु पर्यो अथवा अरू कुन कुन देशबाट खोपहरू ल्याउन सकिन्छ, त्यतापट्टि चाहिँ सरकार चाहिँ बढी केन्द्रित हुनु पर्यो। यसमा चाहिँ सरकार अलिक चुकेको देखिन्छ। तर सरकारले मेरो आग्रह जति दिनसम्म यो सरकार रहन्छ, एउटा नेपालको सरकारै यही भाव हुनाले कसैले माने पनि नमाने पनि सरकारकै दायित्व बढी हुन्छ, जिम्मेवारी बढी हुन्छ। त्यसैले सरकार अलिक बढी गम्भीर बनेर चाहिँ खोपको चाहिँ आयातमा चाहिँ अझ बढी गम्भीरताका साथ लागोस् भन्ने हाम्रो भनाइ हो।
जस्तो पछिल्लो समय सामाजिक सञ्जालहरू अनुगमन गर्दा पनि के देखिन्छ भने अब जस्तो मङ्सिरमा निर्वाचन घोषणा भइसकेपछि चाहिँ जस्तो पहिला खोप लगाएर मात्र निर्वाचन गराउने, खोप दियो भने मात्र हामी मतदान गर्छौँ भनेर यो खोप र भोट साट्ने भनेर एउटा जुन विवादका कुराहरू पनि आइरहेका छन्, यो कतिको सही हो, सान्दर्भिक हो, कसरी निहाल्नु भएको छ तपाईँले यसलाई?
अनि यस्तो छ, अब यो अलिकति राजनीतिक प्रश्न छ होइन, त्यसैले अब राजनीतिक प्रश्नमा बोल्दाखेरि अलिकति कतै पक्ष कतै विपक्ष हुन्छ र एउटा एक किसिमको विवाद खडा पनि हुन्छ।
हजुर,
जसरी महामारीको विषयमा हामी सब
जस्तो खोप भनेको त हरेक नागरिकको नैसर्गिक अधिकार हो नि त, खोप लाउन पाउनुपर्छ नि त, मतदान होस् नहोस् त्यो आफ्नो ठाउँमा होला, हुनुपर्छ संवैधानिक प्रावधान अनुसार, तर खोप भनेको त खोप हो नि त, त्यो त हरेक नागरिकले पाउनुपर्ने अवस्था हो नि त।
अनि पाउनै पर्यो, त्यही त मैले तपाईँलाई भने नि। अब हामीले राजनीतिको कुरा र चुनावको कुरा गऱ्यौँ भने त्यो विवादको कुरा पनि हुन्छ, त्यसमा राय नमिल्न पनि सक्छ।
जस्तो कोभिडको खोप र मतदानलाई जोडेर हेर्न मिल्छ कि मिल्दैन, यति मात्र भनिदिनुहोस्।
मेरो एउटा सोच होला, अनि मिल्दैन, मैले त्यही भन्नु खोजेको, तपाईँले त्यो मिल्दैन, त्यो फरक कुरै फरक हो कि। किनभने महामारीको कुरामा मैले जस्तो कोरोना महामारीलाई नियन्त्रण गर्ने कुरामा सबैको एकमत हुनसक्छ। जस्तो खोप हरेक नेपाललाई लाउनुपर्छ भन्ने विषयमा कसैको दुई मत हुँदैन। छिटोभन्दा छिटो खोप हामीले आयात गरेर सबै नेपालीलाई चाहिँ खोप लगाउँ भन्ने कुरामा कसैको विमति हुँदैन। तर जब जहाँसम्म चुनावको कुरा आउँछ, चुनाव आउने बित्तिकै फेरि मतहरू बाँधिन्छन्। जस्तो अब अहिलेको सरकारले के बनाएको छ भने होइन हामी 6 महिनाभित्र कुनै हालतमा पनि चुनाव गराउँछौँ भन्ने चाहिँ सरकारको कुरा छ।
हजुर,
अब प्रतिपक्ष दल लगायत सबै दलको भनाइ के छ भने यस्तो महामारीमा चुनाव किन चाहियो, यो बेला त जनतालाई जोगाउने हो, हामी किन चुनाव चाहियो, त्यसैले चुनावमा जानु हुँदैन यो यस्तो बेलामा चाहिँ भन्ने अरू सरकार पक्ष बाहेकको अरू मान्छेहरूको भनाइ छ। अब यसो मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणाहरू पनि मेरो कस्तो छन् भने मेरो कुरा सबभन्दा पहिला यो खोप र चुनाव चाहिँ फरक विषय हो, यो जोड्न केही जरुरी छैन। जस्तो मान्नुहोस् ल चुनाव भयो भने चाहिँ अनि खोप चाहिँ लाउने, चुनाव भएन भने के खोप नलाउने त, यो तर्क मिल्दैन।
हो।
त्यसैले चुनाव होस् कि नहोस् हामीलाई मतलब भएन। नेपाली जनतालाई अहिले चुनावसँग त्यति धेरै सरोकार भएन। अहिले जनतालाई आफ्नो अधिकार छ, आफू बाँच्न पाउने अधिकार छ, आफू सुरक्षित हुन पाउने अधिकार छ। संविधानमा लेखाएको छौँ हामीले एउटा बाँच्न पाउने अधिकार छ भनेर, स्वास्थ्य सम्बन्धी अधिकार छ भनेर। त्यसैले त्यो भएको हुनाले सबभन्दा पहिला खोप लगाउनु पर्यो। अहिले चुनाव एकछिन छोड्नुहोस्, सरकारको दिमागमा, हाम्रो राष्ट्रको दिमागमा चाहिँ नेपाली आम जनतालाई खोप लगाउने र सुरक्षित राख्ने र कोरोनाबाट चाहिँ मुक्त बनाउने नम्बर 1 कुरा त्यतापट्टि हुनु पऱ्यो पहिला। अब तपाईँ चुनावको कुरा गर्ने हो, राजनीतिको कुरा गर्ने हो भने मलाई के लाग्छ भने अब चुनाव के अरे खोप लगायो भने भोट दिन्छौँ, नभए नदिन्नौँ भन्ने कुरा त अब खोप ल्याउने सरकारले हो, प्रतिपक्षले ल्याउने होइन। त्यसैले भोट चाहिँ यदि चुनाव भइहाल्यो भने अब भोट त सरकारले पो नदिने हो त आम जनताले त, किन सरकारको दायित्व हो नि त, खोप ल्याउने दायित्व सरकारको हो, आम नेपाली जनतालाई खोप लगाउने दायित्व सरकारको हो। त्यो दायित्वबाट सरकार असफल भयो, विफल भयो भने भोट चाहिँ सरकारलाई नदिने, अहिलेको जो सरकार छ त्यसलाई दिनु भएन, हामीलाई त दिनु मिलेन नि त, हामी प्रतिपक्षी पार्टीलाई जुन हामी सरकारमा छैनौँ, हामी जिम्मेवारीमा छैनौँ, हामीलाई चाहिँ भोट दिनु मिल्यो
यस्तो प्रतिपक्षी पनि त सरकारलाई झकझकाउने, प्रतिपक्षी पनि सरकारलाई झकझकाउने जुन कुरा छ यसमा अलिकति चुकेको हो कि भन्ने जस्तो पनि देखिन्छ।
होइन। हामी त झकझकाइरहेको छौँ नि, तपाईँ देखिरहनु भएको छ। हामीले जस्तो प्रतिपक्षी पार्टीले झकझकाउने भने के बोल्ने हो, विज्ञप्ति निकाल्ने हो। अस्ति प्रधानमन्त्री कहाँ चाहिँ हाम्रो पार्टी सभापतिज्यू लगायत गरेर ज्ञापन पत्र दिनुभयो, हामीले सुझाव दिइरहेको छौँ, हामीले आवाज उठाइरहेको छौँ, हामीले बोल्ने त्यही हो। तर एउटा कुरा म तपाईँलाई भनिहाल्छु, यो कुरा गर्नुभयो तर कस्तो कस्तो भने मैले नेपालमा चाहिँ मिडियाहरू पनि सुन्ने गर्छु कि होइन, सरकार पनि खत्तम भयो र प्रतिपक्ष पनि खत्तम भयो, यो भनेको एउटा चाहिँ एकदमै गलत विश्लेषण हो। हेर्नुहोस्, यो मिडियाले जबरजस्ती चाहिँ काङ्ग्रेसमाथि चाहिँ काङ्ग्रेसलाई विवादमा पार्न खोजेको, काङ्ग्रेसमाथि पनि प्रहार गर्न खोजेको, अब उहाँहरूको उद्देश्य के हो थाहा छैन। सरकार पनि असफल, प्रतिपक्ष पनि असफल भने को आउँछ त नेपालमा? को आउँछ? अमेरिकाबाट आउँछ यहाँ मान्छे, अब नेताहरू जापानबाट आउने हो, कहाँ बेलायतबाट आउने हो, भारत कहाँबाट ल्याउनु खोजेको हो? सत्ता पक्ष असफल हुँदा प्रतिपक्ष कहिले पनि असफल हुँदैन। संसारको कुनै पनि देशमा तपाईँको प्रतिपक्ष असफल हुँदैन। हामी सफल र असफल भनेको त्यो उसको जिम्मेवारी उसले पुरा गरे गरेन, उसले गरेको निर्णय ठिक छ कि बेठिक छ भन्ने आधारमा हेर्ने हो नि त। अब प्रतिपक्ष दलमा सरकारमा छैन, निर्णय गर्ने अधिकार छैन, राज्य चलाउने अधिकार प्रतिपक्ष दललाई छैन, अनि हामी कसरी असफल त? एउटा कुरा यहाँ के देखिन्छ, तर के चाहिँ हो तपाईँले भने जस्तै यहाँ कस्तो रहेछ नेपालमा भने प्रतिपक्ष भन्ने बित्तिकै सडकमा गएर टायर बालिदिनु पर्ने होइन, सरकारी सम्पत्ति तोडफोड गर्नुपर्ने, गाडी जलाएर आगजनी गर्नुपर्ने, ठुल्ठुलो जुलुस गर्नुपर्ने, त्यही हो प्रतिपक्षको धर्म भने।
किनभने हिजो चाहिँ नेपाली काङ्ग्रेस सत्तामा हुँदाखेरि प्रतिपक्षमा कम्युनिस्ट पार्टीहरू थिए। कम्युनिस्ट पार्टीहरू स्वाभाविक हिसाबमा अलिकति अराजक, अलिकति उच्छृङ्खल, अलिकति बढी चाहिँ तपाईँको के अरे यो ढुङ्गा मुढा तोडफोडमा चाहिँ अलिकति बढी रुचि, अनि मान्छेले त्यस्तो लागेर चाहिँ कि प्रतिपक्ष भनेको यो तोडफोड गर्ने हो, यो हुलहुजुत गर्ने हो, ढुङ्गा मुढा चाहिँ गर्ने हो, गाडी जलाउने हो, होइन, यो नेपाल बन्द गर्ने हो, नेपाल बन्द गर्ने हो भन्ने मान्छेको जुन बुझाइ छ, काङ्ग्रेसबाट त्यो अपेक्षा गरे हो त। त्यो काङ्ग्रेसको अब यो कोरोना महामारी छोडेर भोलिबाट कि हामी जुलुस गरौँ, हामी सडकमा टायर बालौँ त, अनि मात्रै हाम्रो भूमिकादेखि त्यो होइन नि त। प्रतिपक्षले आवाज उठाउने, संसदमा आवाज उठायो काङ्ग्रेसले, काङ्ग्रेसले अहिले बाहिरबाट आवाज उठायो, मिडियाबाट आवाज उठाइरहेको छ, होइन। अघिदेखि तपाईँलाई मैले भनिरहेको छु, सरकारले छिटोभन्दा छिटो यो खोपको व्यवस्था गरोस्, होइन, अक्सिजनको व्यवस्था गरोस्, भेन्टिलेटरको व्यवस्था गरोस्। प्रतिपक्षले के सहयोग गर्नुहुन्छ? हामी सहयोग गर्छौँ, हामी भन्ने यति मात्रै हो नि। तर मैले बुझिरहेको छु नेपालको मिडियाले भन्नु खोजी गर्नु के चाहिँ गर्नु खोजिरहेको, सत्ता पछि पनि खत्तम भयो अरे, प्रतिपक्ष पनि खत्तम भयो अरे भन्ने, अनि कुनै पछि आउने हो त नेपालमा चाहिँ, होइन, अर्को कुनै पछि त आउने होइन।
हजुर,
त्यसैले खत्तम भनेको सत्ता पक्ष नै हुन्छ। गर्न सकेन भने गर्यो भने राम्रो, गर्न सकेन भने सत्ता पक्ष खत्तम हुन्छ। सत्ता पक्षको विकल्प भनेको प्रतिपक्ष नै हो। ल भोलि प्रतिपक्ष फेरि सत्तामा आएर गर्न सकेन भने प्रश्न गर्नुहोस्, गाली गर्नुहोस्, काहीँलाई गाली गर्न पाइन्न भन्ने होइन, काहीँलाई गाली गर्नुहोस्, आलोचना गर्नुहोस्, तर बाबा कमसेकम सत्तामा त आउनु पर्यो। बाहिर बसेर सडकमा बसेर काहीँले के गर्छ, हामीले आवाज उठाउने बाहेक केही पनि होइन। त्यो पनि व्यक्तिगत ढङ्गले पार्टीका नेताहरूले हामीले जे गर्न सक्छौँ त्यो गरिरहेका छौँ।
फेरि अहिले संसद पनि नभइसकेको अवस्थामा पछिल्लो अवस्थादेखि हेर्ने हो भने त, पछिल्लो पुसदेखिबाट हेर्ने हो भने त संसदमा पनि जुन किसिमका उथलपुथल भइरहेका छन्, प्रतिपक्षीले संसदबाट पनि आफ्नो आवाज उठाउन पाइरहेको अवस्था चाहिँ छैन।
अनि अब संसद नै विघटन छ अहिले, संसद विघटन भएपछि त अब हामी काङ्ग्रेसका सामना
त्यही त, संसद नै छैन नि त। पुस 5 देखिकै अवस्था हेर्ने हो भने संसद त तलमाथि भइरहेको अवस्था छ र यसले गर्दाखेरि पनि प्रतिपक्षीको अब अहिले सडकमा जान सक्ने अवस्था पनि छैन र अर्को सदन पनि छैन। त्यस कारणले गर्दाखेरि एउटा विज्ञप्ति निकाल्ने बाहेक अरू काम नदेखिएर त्यस्तो खालका अभिव्यक्तिहरू आएका पनि हुन सक्छन्।
त्यस्तो पनि हुनसक्छ। तर तपाईँलाई मैले भने नेपाली काङ्ग्रेसलाई प्रतिपक्ष पार्टी हो, तर यो पार्टीसँग के चाहिँ अपेक्षा गर्नु भएन भने के यसको प्रभावकारी भूमिका देखिनुको लागि चाहिँ काङ्ग्रेसले चाहिँ ढुङ्गा मुढा गरोस्, गाडी जलाइदियोस्, होइन, सरकारी सम्पत्ति तोडफोड गरोस्, नेपाल बन्द घोषणाको प्रभाव देखिन्छ नि त। जस्तो मान्नुहोस् आज नेपाल बन्द काङ्ग्रेसले घोषणा गर्यो भने त देशभरि बन्द हुन्छ अनि प्रभाव देखिन्छ। हो, यस्तो खालको अपेक्षा काङ्ग्रेसबाट नगरौँ, किनभने काङ्ग्रेस भनेको एउटा जिम्मेवार पार्टी हो, काङ्ग्रेस भनेको एउटा लोकतन्त्रको मेरुदण्ड पार्टी हो, एउटा इतिहास भएको पार्टी हो, लामो अनुभव भएको पार्टी हो, एउटा सिद्धान्तमा अडिग पार्टी हो काङ्ग्रेस। त्यसैले काङ्ग्रेस चाहिँ यो गैरजिम्मेवार काम काङ्ग्रेसले गर्दैन, तत्काल सस्तो लोकप्रियतालाई काङ्ग्रेसले काम गर्दैन, प्रभावकारी हुन्छ भनेर हुलहुज्जत काङ्ग्रेसले गर्दैन। त्यसैले यो अपेक्षा कमसेकम काङ्ग्रेसबाट गर्नु भएन। काङ्ग्रेसले जिम्मेवार ढङ्गले भूमिका खेलेको छ, तर होला जति प्रभावकारी हुनुपर्थ्यो त्यो हुन सकेको छैन होला, हाम्रो कमजोरी भएको छ होला, हामीले बेला बेला जुन आवाजहरू उठाउनु पर्थ्यो त्यसमा हामी चुकेको हुन सक्छौँ, कमजोरी भएको हुनसक्छ। संसदमै पनि संसद चल्दाखेरि पनि जति संसदमा प्रभावकारी भूमिका खेल्नु पर्थ्यो काङ्ग्रेसले त्यो खेल्न सकेको छैन होला, कमजोरी भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यसका बावजुद पनि हामीले गर्नुपर्ने प्रयासहरू काङ्ग्रेस पार्टीले गरेको छ, हामी अझ पनि गर्छौँ। र म तपाईँको यो टेलिभिजन मार्फत पनि म फेरि पनि आग्रह गर्छु, सरकारलाई जनता हस्पिटलको बेडमा छटपटाइरहेको बेला सरकार कुर्सीको चाहिँ तानातानमा चाहिँ लाग्नु भएन। सरकार कुर्सीको सुरक्षामा होइन कि जनताको सुरक्षामा लाग्नु पर्यो। सरकार आफ्नो चिन्ता र आफ्नो सत्ता र स्वार्थमा होइन कि जनतालाई कसरी जोगाउन सकिन्छ, बचाउन सकिन्छ, जनताको आँसु कसरी पुज्न सकिन्छ, त्यतापट्टि सरकारको ध्यान जानु पर्यो। र प्रतिपक्ष दलको नाताले हामीले के सहयोग गर्नुपर्छ, हामी त्यसका लागि सहयोग गर्न तयार छौँ।
हजुर, हस्, हजुरको महत्त्वपूर्ण समयका लागि धन्यवाद।